कतिको टेन्डर अरे यो? 88 लाखको है। ए धेरै भयो यो खोलातिर नदौडाको, बाटो कता कता छ, कस्तो छ के छ, जस्तो भयो नि ढोक्का। ओहो डल स्टे निस्के जस्तो मानेछु मैले। मेन समस्या भनेको यो जाडोमा शरीरमा पानी हाल्न एकदम नै समस्या के गाइस, के छातीमा हाल्दाखेरि त त्यो पुरै त्यो करेन्ट लागे जस्तो हुने के गाइस, झिलिलिल्ल झिलिलिल्ल हुन्छ। जक्कर सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अरू दिन जहिले पनि नुहाएर भ्लग सुरु गर्थेँ गाइज, आज चाहिँ म नुहाउन भनेर जाँदैछु गाइज है। अनि आज चाहिँ मसँग मेरो क्रस फायर, मेरो सेतो घोडा, मेरो कान्छी बुढी अनि मेरो गाइज जेठी बुढी चाहिँ यहाँ छ गाइज, देख्न सक्नुहुन्छ मेरो पल्सर 180। अनि भोलि चाहिँ एकदम स्पेसल दिन हो गाइज है, मेरो लागि एकदम स्पेसल दिन हो। यो भ्लग तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो स्पेसल दिन चलिरहेको हुनेछ गाइज है। के हो भनेर योभन्दा आउने भ्लगहरू पनि तपाईँहरूले हेर्न चाहिँ नबिर्सिनु होला गाइज। आज चाहिँ मैले क्रस फायर होइन पल्सर बाइक लिएर जाँदैछु गाइज है। टलक्क टल्केको छ, जहिले पनि टलक्क हो। अनि मेरो कपडाहरू चाहिँ यहाँ छ गाइज, मेरो हेलमेट अनि ब्यागमा चाहिँ मैले सामानहरू हालेको छु। अनि आज आँधी खोलातिर सर र आँधी खोलाको भाइब्स लिगम भनेर के कतातिर जाँदैछु भन्ने थाहा छैन। जान चाहिँ म आँधी खोलामा जाँदैछु, कतातिर भन्दा पनि आँधी खोलामा जाँदैछु। आँधी खोला कतातिर गएर नुहाउने भन्ने चाहिँ सोचेको छैन। जाडो डेन्जर छ, सकिने हो कि होइन। सेतो घोडा चढेर होइन गाइज, आज चाहिँ निलो घोडा चढेर हो। ओहो हो हो, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ओहो हो हो, म चाहिँ स्याम्पू लिक्छु, स्याम्पू नै छैन कि गाइज, पहिला स्याम्पू लिक्छु। मैले चाहिँ स्याम्पू चाहिँ त्यही 2 रुपियाँ खालको नै युज गरिरहेको हुन्छ गाइज, त्यही नै लिएर जान्छु यहाँबाट। स्याम्पू दिनु न, 10 रुपियाँको दिनु। कुनवाला दिनु भन्दा योवाला दिनु न, यो ए होइन होइन योवाला दिनु, योवाला। मैले युज गर्ने स्याम्पू चाहिँ मैले त्यो बट्टावाला अनि ऊ चाहिँ युज गर्दिनँ गाइज, यही 2 रुपियाँ खालको नै स्याम्पू हो, यसैले नै मजाले हुन्छ गाइज। मैले दुईवटा स्याम्पू लगाउँछु, मेरो कपाल पनि ठुलो छ नि त, मेरो रात चाहिँ यो कपालको चाहिँ मेरो चाहिँ कर्ली कर्ली पनि छ नि त हल्का कपाल, मेरो रात चाहिँ 2 रुपियाँको स्याम्पू है गाइज। ओहो जाडो हुँदो रहेछ गाइज आजभोलि त। अब त दिउँसोमा पनि टी सर्ट लगाएर हिँड्न, जाङ्गे लगाएर हिँड्न यो टाइममा नसकिने नै अवस्था आएको रहेछ गाइज। टाइमिङ के है हुन्छ नि त। भाउजू भाउजू अब जाङ्गे टी सर्ट लाएर हिँड्छु भनेर नसोचे हुँदो रहेछ। अब पहिला पहिला अब गर्मीको टाइममा होइन, त्यही टी सर्ट पनि यही टी सर्ट पनि कहाँ खोलौँ, के गरौँ कसो गरौँ हुन्छ कि गाइज। अब कहिले हुन्छ नि त यही टी सर्ट लाउँदाखेरि नहुने, कत्रो कत्रो ज्याकेट, कत्रो कत्रो ट्राउजरहरू होइन, कति ट्राउजरहरू लाउँदैन जाडो हुने के गाइज, के टाइमिङ के होइन। त्यही भएर जे भए पनि आत्तिन हुँदैन होइन। लाइफ पनि त्यस्तै हो जस्तो लाग्छ कि, जस्तो मौसमहरू परिवर्तन हुन्छ नि, हाम्रो लाइफमा पनि केही कुरा नराम्रो भइरहेको छ भने पछि राम्रो हुन्छ भनेर, जस्तो अब गर्मीपछि जाडो आउँछ, गर्मीमा अब यस्तो जाडो हुन्छ है भनेर कहिल्यै सोच्नै सकिन्न नि त गाइज, तर यस्तो जाडो हुन्छ नि त, अब जाडो यस्तो छ नि गर्मी कस्तो ए भन्ने हुन्छ नि त गाइज के, त्यो त्यस्तै लाग्छ मलाई। लाइफ भनेको पनि तलमाथि भइरहेको छ, आत्तिने होइन, कहिले सुख हुन्छ भने अब सधैँ सुख भएर पनि सधैँ सुख हुन्छ भन्ने पनि छैन नि त गाइज, दुःख आउँछ, त्यो दुःखमा चाहिँ आत्तिने भएन। क्या जोडिदिएको क्या मैले फेरि कुरा होइन। त्यही हो, सिजन अनुसार चेन्ज हुने हो, सिजन अनुसार, भ्लग्स अनुसार होइन, मौसम अनुसार। अहिले चाहिँ गाइज खोला खुलेको छ, हाम्रो आँधी खोला चाहिँ खुलेको छ। म चाहिँ आँधी खोलामा आइसकेँ, खुलेको छ भन्नाले अहिले चाहिँ गिटी बालुवाहरू निकाल्न मिल्छ कि गाइज। अनि ट्र्याक्टरहरू देख्न सक्नुहुन्छ, कति एक हप्ता जति भयो कि खुलेको। अनि सबै यहाँ गिटी बालुवा ढुङ्गा निकाल्ने कामहरू चलिरहेको छ। कतिवटा छ ट्र्याक्टर? एउटा दुईवटा तिनवटा चार, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा। अहिले जताजतैको ट्र्याक्टरहरू गाइज सब आँधी खोलामा छ। आँधी खोलाको हालत पनि देख्न सक्नुहुन्छ गाइज। बर्खामा यही आँधी खोला कत्रो हुन्छ है।
अनि यो हिउँदमा फेरि सुकेर हेर्नु न यस्तो फोहोरै फोहोर, नुहाउने ठाउँ पनि छ कि छैन कुन्नि आँधी खोलामा। ए धेरै भयो यो खोलातिर नदौडाएको, बाटो कता कता छ, कस्तो छ के छ, जस्तो भयो नि ढोक्का। ओहो डल स्ट्यान्ड निस्के जस्तो मानेछु मैले। होला कि सायद। ए डबल स्ट्यान्डको झरेछ गाइज। दाइ एउटा रसी छ र हजुरसँग? दाइ रसी छ र त्यो डबल स्ट्यान्डको त्यो उनै झरेछ कि मेरो सानो रसी छ र केही थोरै भयो हुन्छ दाइ, मजाले हुन्छ त्यो भयो भने। ए मजाले दाइ, हजुरहरूलाई त चाहिन्न यो। ल हस् धन्यवाद दाइ। यो अब यसैले बाँधेर जुगाड गर्छु गाइस। यो अस्ति नै हो गएको, मैले त्यहाँ एउटा उसले गरेको थिएँ त्यो नै चुड्यो कि, एउटा तारले अड्काएको थिएँ मैले, यो सानो तारले। अहिले एक्जस्टलाई अब यसैले नै बाँध्छु। यो त अलि धेरै मोटो पनि हुन्छ, सानोवाला फुकाउनु पऱ्यो, दाइहरूले दिइहाल्नु भयो। अब वालिङतिर लिएर जानलाई पनि फेरि चेकिङमा परिने हो कि भन्न पर्ने। त्यस जहाँ गए पनि बाइक बिग्रे पनि यस्तो यस्तो कुराहरूलाई चाहिँ नो टेन्सन के गाइज, ढुक्का हो के। मलाई त खासै हुन्छ नि त त्यस्तो डर चाहिँ लाग्दैन कि बाइकमा हिँड्दाखेरि बिग्रेला कि यताउति होला कि, सानोतिनो कुराहरू चाहिँ जेस म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ कि। आत्तिहाल्न पनि हुँदैन बाइक बिग्रियो भने, सानो सानो कुराहरू आफैले सिक्नुपर्छ। म घरमै बनाउँछु क्या अब गाइज बाइक, हेर्नु न मैले अब घरमै बनाउन सिक्छु क्या, त्यही सोचिरहेको छु। अब घरमै बाइक बनाउने होइन, सामानहरू किन्ने, घरमै खोल्ने, बरु सिक्ने अलि टाइम होइन, भोलि बिहान आफैलाई सजिलो हुन्छ नि त। त्यो कुराले गर्दाखेरि ग्यारेज धाइरहन पर्दैन होइन। यो याद आउने फेरि यही बिग्रेको बेलामा हो, सिक्ने भनेर मनले त कहाँ मान्छ र फेरि यही बिग्रियो भने अनि ओहो घरै बनाउनु पर्छ भन्ने याद आउँछ गाइज। ल यति भएपछि भइहाल्यो। ल दाइ जान्छु है, हुन्छ हस्। क्या गुड हुनुहुँदो रहेछ गाइज दाइ। दाइ रसी छ भनेको दिइहाल्नु भएको के दाइले। 60वटा भन्दा धेरै छ अरे के गाइज ट्र्याक्टर अहिले के उसमा। के छ पुरान सन्चै छौ? कति टिप हान्यौ? कति टिप हान्यौ? 5 है, ढुङ्गा मात्रै आज। ल ल ल लभली। ल 5 टिप अरे गाइज, 3 3:30 अहिले 4 जति बज्न लाग्यो होला। 5 टिप हानिसक्यो केटाहरूले। अहिलेको पालि नि त्यति राम्रोसँग झरी परेन नि त गाइज। अनि बालुवाहरू खोलामा हुनको लागि चाहिँ अब ढुङ्गा ढुङ्गा ठुलो आँधी बढेर अनि ढुङ्गा ढुङ्गा ठोकिएपछि बल्ल बालुवा बन्ने हो नि त गाइज। अनि आँधी अहिले पहिलाको पालि पनि बढेन, अहिलेको पालि पनि पहिला जस्तो पहिला पहिला हामी सानसानो हुँदा जस्तो आँधी खोलै बढेन कि गाइज। त्यो भएको कारणले गर्दा नि अहिले बालुवाहरू त्यति छैन होला जस्तो लाग्छ कि मलाई पनि। हामी सानसानो हुँदा त कस्तो हुन्थ्यो कि बालुवा त्यतिखेर, सब चिज हुन्थ्यो त्यतिखेर। अहिले धेरै कुराहरू विनाश हुँदै गएको भएर पनि होला नि है, केही कुराहरू पाउनलाई अहिले एकदम रेयर पनि हुन लाग्यो। अनि जे कुरामा नि महँगाइ के गाइज अहिले त नेपालमा। ढुङ्गा गिटी बालुवा अहिले हाम्रो घर गराउँदैछौँ नि त, अहिले अब किन्दाखेरि नि ओहो भने अहिले धन्न खोला खुलेको भएर पनि हामीलाई सस्तो परेको फेरि गाइज। खोला नखुल्ने हो नि झन् डेन्जर महँगो हुन्छ गाइज। अहिले खोला खुलेको बेलामा चाहिँ सस्तो पर्छ, हामीले चाहिँ यही टाइममा मिलाएर हामीलाई चाहिँ क्या जुरेको पनि के, हामी चाहिँ अलिक सस्तोमै पऱ्यो मैले घर गराउँदाखेरि गिटी बालुवा किन्दाखेरि। तर अहिले पहिलाभन्दा नि डेन्जरै महँगो छ कि गाइज। यत्रो छ गाइज आँधी खोला, देख्न सक्नुहुन्छ। ए के छ, यिनीहरू तिमी जान पऱ्यो एकपालि। मेरो सानोको साथी हो गाइज ऊ चाहिँ, ट्र्याक्टरमा हिँड्छ नि यिनी चाहिँ। के छ आज यसो नुहाम नुहाम भनेर हिँडेको के रे, खै खोलामा नि नुहाउने जस्तो ठाउँै देखिन्न। कता यता तलतिर, म फेरि यता मासतिर जान्छु भनेर के। कति टिप हान्यौ? कति टिप हान्यौ? 5-6 टिप हानिसक्यौ है। दुईजना मात्रै हो? अँ डट टायर छ नि। ल ल। ए कुनवाला? ए कुखुरा मारेको? ए अँ ए सही हो सही हो। ल डल्लु जान्छु ल। ठिकै छौ के अरे? कति वर्ष भयो अरे तिमी?
हामी 25-26।
सानोमा त दह्रो हिँड्ने के तिमी र म नि है।
भलिबल त अरू खेलिन्थ्यो कि होइन? अहिले कतिवटा तिम्रो बाबु नानीहरू? छोराछोरी कि छोरी छोरी? ए ल है त, डल्लु गएँ है म है। ल मसँगैको साथी हो गाइज, अहिले बिहा गरेर दुईवटा छोरी, यस काम गर्छन् होइन। यत्तिकै फाल्टु बस्नुभन्दा काम गरेको धेरै राम्रो हो नि गाइज। म त काम गर्नेलाई त एकदम फर्स्ट प्रायोरिटी दिन्छु कि गाइज, हुन्छ नि त। कमसेकम घर त बसेको छैन नि त होइन, घरको लागि आफूले गरिराखेछन् होइन। अब नेपालमा केही पनि छैन गाइज, के छ त नि नेपालमा, केही छैन कि पढ्न पऱ्यो त अरू ब्याङ्कमा जागिर खान पऱ्यो या बिजनेस गर्नको लागि पनि पैसै चाहियो। अब म नै इक्जाम्पल म केही कुरामा छैन कि गाइज, न मेरो अब हुन्छ नि त, मैले अब त्यति धेरै नै पढेन या मलाई अब इन्ट्रेस्ट पनि भएन नि त अब जागिर सागिरहरू खाने, मैले बिजनेस सिजनेस केही गरेँ होइन, म यत्तिकै बसिरहेको छु नि त। तर यिनीहरूले काम के हुन्छ नि त गाइज, ऊ मसँगै पढेको हो, कति मेहनतिलो छन् कि यिनीहरू जे होस्। मामु ल्याउनु त, मम्मी ल्याउनु त पैसा, बुवा ल्याउनु त, बाबा ल्याउनु त पैसा भन्न पऱ्यो होइन नि त। आफ्नो घर खर्च चलाइरहेको छन्। काम गर्न सानो ठुलो जे भए पनि काम चाहिँ गर्नुपर्छ गाइज, मैले पनि सोचिरहेको छु। ओ दाइ कति टिप हो हजुरहरूको? 3 टिप। ढुङ्गा भयो भने सजिलो होला के रे होइन, मिस गर्ला अलिक गाह्रो होला क्या होइन। कहाँसम्म हो नि यो खोला खुलेको? यति हो कि यहाँभन्दा उता पनि हो? यति यो पुलसम्म हो, यो पुलबाट त्यो पुलसम्म। ए यति भेग मात्रै। कतिको टेन्डर अरे यो? 88 लाखको है। छ त अहिले दाइ खोलामा बालुवा ढुङ्गाहरू पहिला जस्तो त छैन क्या दाइ होइन? ल म यत्तिकै नुहाउन हिँडेको दाइ, ऊ त्यहाँ अगाडि गएर नुहाउनु पर्ला जस्तो छ अब। ए यत्तिकै झ्याउलाएर दाइ, खोलखोलै बाइक चलाउँदै। ल गयो दाइ ल। 88 लाखको रे गाइज। यहाँबाट मासतिर फेरि गाइज अब ट्र्याक्टर नै छैन कि, यति पुलसम्म मात्रै हो कि। यो चाहिँ ठ्याक्क वालिङ भिरकोट यस्तो तरिकाले हुन्छ गाइज। यहाँबाट यता चाहिँ भिरकोट पर्छ गाइज, यो बाटो उताको एरिया वालिङ हो। अब यता चाहिँ भिरकोटको चाहिँ खोला खुले छैन कि गाइज। अब यतातिर चाहिँ ट्र्याक्टरै छैन गाइज, हेर्नु है। यतातिर फेरि छैन कि गाइज, देख्न सक्नुहुन्छ। यतातिर फेरि ट्र्याक्टरहरू नै छैन कि। ला त्यहाँ त मान्छेहरू पो हुनुहुँदो रहेछ त, म त्यहाँ नुहाउँछु भनेर आएको थिएँ, त्यहाँ त मान्छेहरू हुनुहुँदो रहेछ। खै कहाँ जाने त नुहाउन, कहाँ जाने त, कहाँ जाने त, कहाँ जाने त, कहाँ जाने त, कहाँ जाने त। खै गाइज खोलामा नुहाइएन अब, मैले भेटेन अलि त्यस्तो ठाउँ नै भेटेन कि यहाँ। त्यहाँ मान्छे हुनुहुँदो रहेछ न त त्यहाँ ठिक थियो उ गर्नलाई। म चाहिँ अब गाइज आधीमा ननुहाउने भएँ, अब आधीमा होइन, म चाहिँ अब पाँचवटा मूल पञ्चमूलतिरै जान्छु भनेर के गाइज। त्यहाँ नुहाउन पनि आनन्द छ, पानी पनि सल्ल बग्छ, अनि आनन्द नुहाऊँ भनेर। अलि हल्का टाढा त पर्छ यहाँबाट, तर म पञ्चमूल नै जान्छु गाइज अब सर। यहाँ छ के कुदाउने जस्तो ठाउँ।
Yeah. I spit raps like a heart attack, fast fatal heart impact, past painful scars. In fact, I blast tasteful bars and packs. I back up my actions, fact don't ask, grab reactions, jacked attack with every word, then act with class as they hear me snap. I got nothing to lose, cause I fought and felt the bruise. Now I'm not the one confused, call the shots and they produce.
आधी खोलामा पुगिसकेको मान्छे पञ्चमूल नै आइयो गाइज लास्टमा। लभली। यहाँ आएपछि त फेरि नुहाउनको त कुनै टेन्सन नै छैन नि गाइज, आनन्द सललललल बग्छ पानी। यस्तो आनन्द छ कि गाइज, अनि यहीँ आउन परेन त, घुमिफिरी घुमिफिरी पञ्चमूल नै आएँ गाइज म। बाइक चाहिँ ऊ त्यहाँ छ। अब बरु जाडो पो हुन लाग्यो, कसरी नुहाउने हो भन्ने कुरा हो, गाह्रो हुन्छ त गाइज। यहाँ फेरि घाम पनि पर्दैन के, यहाँ चाहिँ गर्मीको टाइममा आउन अझ सबैभन्दा बेस्ट हुन्छ गाइज यहाँ चाहिँ। अनि जाडोको टाइमिङमा चाहिँ घाम नै पर्दैन। अब नुहाउँछु, गाह्रै होला जस्तो मानिरहेको छु नुहाउन, हुन्छ होला। आज मेरो सिक्स प्याक पनि देख्दै हुनुहुन्छ तपाईँहरूले, मेरो सिक्स प्याक कस्तो छ भनेर। आज म मेरो सिक्स प्याक पनि देखाउन जाँदैछु। हल्का रमाइलो गाइज, सिक्स प्याक हो कि भुँडी प्याक हो, अब नुहाउँदा हेरौँ है त।
है छ गाइज, ठिक्कको छ। सिक्स प्याकहरू चाहिँ केही पनि छैन गाइज, मेरो सिक्स प्याक पनि छैन, भुँडी प्याक पनि त्यस्तो छैन, ठिकै छ। हल्का त घटाउनै पऱ्यो नि गाइज, यस्तो पेट उ गरेर बोलिरहेको छु। नुहाउन चाहिँ अब गाह्रै पर्ला जस्तो मानिरहेको छु। मेन समस्या भनेको यो जाडोमा शरीरमा पानी हाल्न एकदम नै समस्या के गाइज के। छातीमा हाल्दाखेरि त त्यो पुरै त्यो करेन्ट लागे जस्तो हुने कि गाइज, झिलिलिल्ल झिलिलिल्ल हुन्छ। जे पऱ्यो पऱ्यो। ओहो, जक्कड। यो जाडोमा त छातीमा जब पानी पर्छ नचिच्चाइ त नसकिने गाइज। आनन्द, फेरि नुहाउन मात्रै नसकिने हो, नुहाइसकेपछि फेरि यस्तो आनन्द हुन्छ। अबको अलि दिनमा चाहिँ सायद अब पासपोर्ट नुहाइ नै होला जस्तो मानिरहेको छु मैले चाहिँ। अब कहिलेसम्म हो पुरै शरीर नुहाउन सकिने। त्यसपछि चाहिँ गाइज अब अलि पछि चाहिँ अब पासपोर्ट साइज नै हो नुहाउने, यति मात्रै। मजा आयो गाइज, आनन्द छ के यहाँ। ए जक्कड। हाम्रो जहिले नि यहीँ भेट हुन्छ के अरे है। तिमीहरू दुईजनामा कोसँग अरे म भेट भएको? दुईजना चाहिँ ट्विन्स हो गाइज। स्टिकर नै बने छैन कि, हेर न, मैले त्यहाँ उ गर्न भनेछु, भन्ने बित्तिकै लिएर आइदिन्छु। तिमीहरू दुईजनामा मैले पहिला यहीँ स्टिकर दिएको कसलाई अरे? लभ, लभ, तिमी लभ है, तिमी लभ, तिमी कुश। ल यहाँ आज यहाँ भिडियोमा छ। ल ल आऊ दुईजना। तिमीहरूले मलाई स्कुल जाँदाखेरि कुन कुन ठाउँमा एकदम ख्याल गर्छौ, सिजन दाइ यहाँ हुनुहुन्छ भनेर?
त्यही सोरुममा र अनि हजुरको त्यो भाडा बस्न छ त्यही हाल्छु।
त्यो
ए त्यहाँ पनि हेर्छौ, त्यहाँ मामाकोमा पनि हेर्छौ? त्यही थियो नि मेरो बाइक आउँदाखेरि देखेको थियौ? ए ऊ दुईवटा चाहिँ गाइज ट्विन्स छ। जेठो कुन हो तिमीहरू दुईवटामा? कति कति टाइमको फरक हो नि?
10।
10 भन्नाले?
मिनट।
ए 10 मिनटको। 10 मिनट को हो जेठो?
म।
ए तिमी हो। ए जहिले पनि भाइहरूले देख्दाखेरि चाहिँ गाइज मलाई झ्यालबाट कस्तो गर्छौ अरे तिमीहरूले? झ्याक्कार। खै टोपी खोलेर हेरौँ त दुईजनालाई। ल रुक है, फोनबाट हेर मजा। ए कति क्लासमा हो तिमीहरू पढ्ने?
4।
तिमीहरूलाई त चिन्दै चिन्नुहुन्न होला है स्कुलमा पनि? चिन्नुहुन्छ? झुक्किनु त झुक्किनुहुन्न? साथीहरू त झुक्केला, कोही कोही त झुक्केला। हँ? यता हेर न दुईजनाले नै। झुक्किनुहुन्छ कि झुक्किनुहुन्न?
फेसबुकमा हाल्नु न।
ए के हाल्ने फेसबुकमा?
महँगा आइडीमा हुनुहुन्छ है।
हो? अँ।
लपुस पाठक भनेर सर्च हान्नु।
ए अँ।
आउँछ कि हामी दुइटाको फोटो अनि म कन्भर्ट।
ए तिमीहरूले फेसबुक पनि चलाउँछौ?
ल्यापटप हजुर।
ए हो, म त तिमीहरूमा त झुक्किन्छु जहिले देखे पनि, कुन चाहिँ लभ हो कुन चाहिँ कुश हो झुक्किन्छु। तिमी लभ तिमी कुश होइन?
फेसबुकमा राख्नु है।
ल ख्याल गर, राम्रोसँग पढ है। ल जाखाड, यता हेरेर जाखाड, बाई बाई। म चाहिँ आइसकेँ गाइज है। मैले चाहिँ बाइक तल लर राखेर, तल घरमा राखेर म चाहिँ यहाँ आइसकेको छु। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। अनि भोलिको दिन चाहिँ एकदम स्पेसल छ गाइज है, मेरो लागि एकदम स्पेसल दिन छ। भोलिको भ्लगको प्रतीक्षामा बस्नु होला गाइज है। त्यति नै भन्न चाहन्छु गाइज है। रात परिसकेको छ, जाडो भएछ, अझै भित्र न्यानो न्यानो कपडा लगाउनु पऱ्यो कि। मजा आयो नुहाउन, आनन्द भयो, बाइक चलाउन नि मजा आयो। जखड, जय नेपाल।